चाहिँ कसको खेलमा र कसको चलखेलमा चाहिँ त्यो पाइप चाहिँ काटिँदैछ, त्यो चाहिँ हामी यहाँबाट म पनि एउटा भन्न चाहन्छु, दुःख लाग्छ कि त्यो चाहिँ एकदमै।
हो हो, दुःख लाग्छ एकदम, यति धेरै मेहनत गरिरहेको छ होइन।
यत्रो मिहिनेत गरेर हामीले पानी ल्याइरहेको छौँ, पानी भनेको चिज त धरान सरले खाने हो नि त।
हो, आज त पाइप त एकैछिनमा 2-3 घन्टामै सकिन्छ जस्तो छ। ओहो, ल हेर्नुहोस् त, ल
भित्रदेखि अन्तरात्मादेखि सहयोग गर्नुपर्छ भन्ने एउटा भावना जोसँग छ तिनीहरू हाम्रो साथीभाइहरू चाहिँ आउनु भएको छ।
हो
हर्क साम्पाङजी एकदम तपाईँको मेन कुरो त जनता खुसी हुनु पऱ्यो क्या।
हो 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 हो,
जनता खुसी हुनु भनेको तपाईँको विकास हुनु हो क्या।
एकदम।
किनकि
धरानको नगर प्रमुखज्यूले यो शनिबारलाई श्रमबार घोषणा गर्नुभएको हुँदा झन् एकदमै अत्याधिक खुसी र हर्षित छौँ हामी।
हजुर हजुर, खुसी है एकदमै। आज मिति 2081 साल 12 महिना आज 9 गतेको दिन चाहिँ हामी ट्याक्क धरान 17 यो कसरमा यो श्रम अभियानमा र हामी तपाईँहरूलाई एकदमै यहाँ यति धेरै आज श्रमदाताज्यूहरू आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ र हामी यहाँ देख्न सक्छौँ यो तल धरान 17को यो विष्णु पादुका जाने पुल हामी देख्न सक्छौँ। र अहिले चाहिँ हामी सर्दु खोलामा छौँ, कसरमा यो भनौँ न यहाँ। र यो बसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै छ र अगाडि बढौँ होइन, यति धेरै बसहरू पर्यो। ओ my God, आज यति धेरै हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। आज त पाइप त एकैछिनमा 2-3 घन्टामै सकिन्छ जस्तो छ। ओहो, ल हेर्नुहोस् त, ल आज त पाइप भन्दा मान्छे धेरै जस्तो छ। ल है, ल
लाइनमा जाउँ है, एकैताली भयो, एकछिन वेट गरौँ, एकछिन वेट गरौँ ल, धेरै एकैताली भयो, छिर्दैन, जानुपर्छ होला।
ल, विभिन्न विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ आजको श्रम।
पालो पालो जाउँ न, सिधा के गर्मी भयो।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको सर?
हामी धरान 6 पानमारादेखि सिस्टर।
ए पानमाराबाट। तपाईँहरू को को आउनुभएको छ?
हजुर, हामी लगभग लगभग 8-9 जना जति आएको।
को को आउनुभएको छ? ए 8-9 जना आउनुभएको छ है। र पहिला पनि आउनुभएको होला है?
हामी यो सेकेन्ड लास्ट सटरडे आएको थियौँ।
सेकेन्ड। ए हजुर हजुर।
यो चाहिँ तपाईँको सेकेन्ड डे हो।
भनेपछि आजको दिनमा चाहिँ कस्तो भइरहेको छ?
ठिकै छ। यो चाहिँ तपाईँको टेम्पोररीको लागि मात्रै हो।
हो हो हो।
दिगोको लागि चाहिँ तपाईँको यहाँ तमरदेखि तपाईँको यो टनेल बनाएर ल्यायो भने चाहिँ त्यो चाहिँ दिगो हुन्छ कि जस्तो चाहिँ लागिरहेको छ मलाई होइन। त यसो काम चलाउको लागि चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेको छ मलाई।
ए तमरभन्दा पनि कोसीको अब ल्याउने भनिरहेको छ।
कोसीको त्यो पनि हो अप्सन त त्यो कोसी
दीर्घकालीनको लागि यो चाहिँ अब होइन, यो चाहिँ यो चाहिँ काम चलाऊ अब होइन, जस यो यतिकै खेर गएको पानीलाई पनि सदुपयोग गरौँ होइन भन्ने।
यो चाहिँ एकछिन काम चलाउको लागि हजुर सदुपयोग गरौँ भन्ने एउटा हेतुले चाहिँ होइन एकदम राम्रो काम गर्नुभएको छ हाम्रो मेयरज्यूले। होला अब पार्टी आफ्नो आफ्नो तपाईँको चाहिँ छ होला आस्था होइन।
हो हो
म पनि अर्कै विचारको मान्छे हो, तर पनि हामीले त मेयर त अब तपाईँको स्वतन्त्र हो हुनुहुन्छ होइन।
हो, हजुर हजुर।
तर पनि हामीले चाहिँ मेयर भन्दा पनि हामीले चाहिँ पानी चाहिँ हामीलाई चाहिन्छ, पानी चाहिँ हाम्रो लागि हो भन्ने एउटा हेतुको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी पहिलो हप्तामा पनि 15-20 जना आएको थियौँ होइन। यो हप्ता पनि तपाईँको 15-20 जना तपाईँको धरान 6 पानमारादेखि चाहिँ हामी आएको छौँ सिस्टर।
ए भनेपछि तपाईँहरू ए हजुर हजुर
खास त मेरो घर चाहिँ तेह्रथुम लालविकास नगरपालिका 6 हो होइन। तर म यहाँ झरेको चाहिँ तपाईँको लगभग लगभग तपाईँको 2-3 वर्ष भयो होइन।
हजुर।
अनि त्यही पनि अब तलमाथि बस्ने चाहिँ गरिन्छ, तर पनि यहाँ अब पानी र बाटो जस्तो कुरामा चाहिँ हामीले सर्वधान गर्नुपर्छ भन्ने कुरा चाहिँ म सोध्छु भित्र अन्तरात्मादेखि होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आएको छौँ यहाँ, मेरै नेतृत्वमा तपाईँको यहाँ आएको छौँ।
ए तपाईँको नेतृत्वमा 8 जना आउनुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरू व्यक्ति या सङ्घ संस्थाबाट हो?
हाम्रो त्यस्तो कुनै सङ्घ संस्था छैन।
ए व्यक्ति नै भनौँ न होइन।
हामी व्यक्ति व्यक्ति आफ्नो त्यो आन्तरिक यसो कुरा गरेर होइन जानुपर्छ, बाटो र पानी जस्तो कुरामा चाहिँ जानुपर्छ भन्ने कुरा सरसल्लाह गरेर दाजुभाइ हामी मिलेर चाहिँ आएको छौँ यहाँ 5-6 जना।
ओहो, पक्कै पनि राम्रो कामको लागि साथ दिनुपर्छ। यो फेरि अब उहाँ मेयर साहबको लागि होइन, यो हाम्रै लागि हो होइन।
हजुर, साथ दिनुपर्छ। हजुर, आफ्नै लागि हो यो,
त्यो भएर चाहिँ हाम्रो आफ्नै लागि है भनेर चाहिँ हामी सकेसम्म भ्याएसम्म चाहिँ अब होइन हामी श्रम अभियानमा चाहिँ साथ दिनुपर्छ र होइन पक्कै पनि।
नितान्त आफ्नै लागि हो यो। हजुर, साथ दिनुपर्छ। हो, त्यही हेतुले हामी चाहिँ आएको सिस्टर।
र कतिले चाहिँ भन्ने गर्नुहुन्छ अब त्यो मेयर हर्क साम्पाङको भनेर कतिले भन्नुहुन्छ, तर त्यो चाहिँ गलत हो है।
होइन, त्यो त त्यो भन्न मिल्दैन यो।
आफ्नो है यो चाहिँ धरानको विकासको लागि, धराने जनताकै लागि, हाम्रै लागि भनेर चाहिँ हामी होइन अगाडि बढ्नुपर्छ, राम्रो मान्छेलाई साथ दिनुपर्छ।
हजुर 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 हजुर, हो, होइन हेर्नुहोस् न, अब तपाईँको यो कुनै मान्छेले चाहिँ तपाईँको यो ज्याला मजदुरी जस्तै कुनै ठाउँमा ज्याला मजदुरी गरेको भए कम्तीमा भए पनि तपाईँको 600-700 रुपियाँ दिन्थे, हो कि होइन?
हो हो एकदम।
तर उनीहरू आफ्नै तपाईँको यो ट्रान्सपोर्टेसन आफ्नै तपाईँको खर्च गरेर आइराख्नु भएको छ होइन।
हो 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 हो
अब तपाईँको बाइक हुने मान्छेले आफ्नै आफ्नै तेल हालेर साधन चाहिँ तपाईँ ल्याएर चाहिँ आइराख्नु भएको छ।
आफ्नै साधनमा हो।
अनि यो तपाईँको चाहिँ नितान्त आफ्नै भित्रदेखि अन्तरात्मादेखि सहयोग गर्नुपर्छ भन्ने एउटा भावना जोसँग छ तिनीहरू हाम्रो साथीभाइहरू चाहिँ आउनु भएको छ होइन।
हो हो
त्यस्तै अब कम्प्लेनै गर्ने, कुनै मान्छेको पछि नै लाग्ने, नेगेटिभ सोच चाहिँ राख्ने मान्छेहरूसँग त हाम्रो भन्नु केही छैन, हाम्रो भन्नु केही छैन।
सकिँदैन होइन। पक्कै पनि एकदमै खुसीको कुरो हो र एकदमै हामी सबै राम्रो कामको लागि एक हौँ होइन, अगाडि बढौँ, साथ दिनुपर्छ होइन।
हजुर, हो नि, हामी राम्रो कामको लागि काँधमा काँध हातमा हात मिलाएर चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा।
पक्कै पनि। सो जाँदा जाँदै हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ प्रेम कुमार लिम्बू हो। मेरो अस्थायी चाहिँ यहाँ धरान 6 पानमारा हो होइन।
ए धरान पानमारा है। आहा
र खास गरेर चाहिँ तेह्रथुम लालीगुराँस नगरपालिका वार्ड नम्बर 6।
आहा आहा। र त्यसै गरी अब जाँदा जाँदै मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, भित्री आत्माबाट भनिदिनुहोस् न।
होइन, ठिकै हो। अब हाम्रो हर्क साम्पाङजी एकदम तपाईँको मेन कुरो त जनता खुसी हुनु पऱ्यो क्या।
हो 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 हो
जनता खुसी हुनु भनेकै तपाईँको विकास हुनु हो क्या।
हो एकदम
किनकि यहाँको जनता, धरानको जनताहरू म यसो एनालाइसिस गर्दाखेरि समग्रमा तपाईँको सबै मान्छे प्रायः सबै त अब सबैको मन चित्त त बुझाउन सकिँदैन होइन सिस्टर।
हो एकदम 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 सकिँदैन।
आफ्नै घर परिवारको आफ्नै मेम्बरहरूको त तपाईँको चाहिँ चित्त बुझाउन सकिँदैन, खुसी राख्न सकिँदैन भने तपाईँको त अब आम त धरानको सबै मान्छेको चाहिँ तपाईँको चाहिँ चित्त बुझाउन सकिँदैन, त्यो अर्कै पार्ट हो।
हो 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 हो
तर समग्र रूपमा चाहिँ तपाईँको सबै मान्छे चाहिँ सेटिस्फाइड छन् भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। त्यतिसम्म चाहिँ मलाई त्यो फिल भइरहेछ।
पक्कै। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है।
Thank you, thank you very much.
छोटो कुराकानी भयो र अहिले चाहिँ अब अलिकति यहाँ
होइन, ठिक छ, तपाईँलाई पनि एक दुई शब्द राख्ने एउटा मौका अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
हजुर ओके, हस्, thank you, धन्यवाद।
Thank you, thank you.
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो धरान 6बाट आउनुभएको हाम्रो सरसँग र उहाँको पुर्खौली घर चाहिँ तेह्रथुम रहेछ, उहाँसँग कुराकानी भयो र मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा जोडिनु पाउँदा धेरै खुसी लागेको छ भन्नुभयो। र विशेष गरी यो मेयर हर्क साम्पाङ राईज्यूको लागि होइन, यो हाम्रै लागि हो, हामीले पिउनु पर्ने पानी त्यो भएको हुनाले गर्दा पनि हामीले श्रम अभियानमा चाहिँ अगाडि बढ्नुपर्छ, हामी हातेमालो गर्नुपर्छ, एक हुनुपर्छ भनेर चाहिँ उहाँहरू आउनुभएको छ। र विभिन्न ठाउँबाट चाहिँ हाम्रो श्रमदाताजीहरू आउनुभएको छ, हामी देख्न सक्छौँ। र सबैजनाले चाहिँ यसरी पाइप तानेर चाहिँ लानु हुँदैछ। एउटा पाइपमा कतिजना हुनुहुन्छ? 3जना, 4जना, 5जना, 6जना, 7जना हुँदो रहेछ एउटा पाइपमा। सबैजना हाम्रो दिदीबहिनीहरू उहाँ चाहिँ रेगुलर श्रमदाताज्यूहरू हुन्छ। यहाँ रेगुलर श्रमदाताज्यूहरू कसरी भनेर थाहा पाइन्छ भने चाहिँ यसरी यो टी सर्ट लगाएको हुन्छ, यहाँ हामी देख्न सक्छौँ। त्यो भएको हुनाले भन्दा रेगुलर भनेर थाहा पाइन्छ। र यसरी आउने क्रम जारी छ भनेदेखि माथि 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 कहाँ पुऱ्याइसक्नु भएको छ पाइप तान्दै तान्दै। र अब सबैजनाले लाइन बाई लाइन लानुपर्ने हुन्छ, किनभनेदेखि माथिल्लो बाटोमा फेरि अप्ठ्यारो हुन्छ। त्यो भएर पनि यहाँ हामी देख्न सक्छौँ यसरी सबैजना खटिरहनु भएको छ। हामी विभिन्न ठाउँबाट आउनुभएको श्रमदाताज्यूहरू र आज एकदम धेरैभन्दा धेरै नै आउनुभएको छ श्रमदाताज्यूहरू। ल त्यही भएर पनि र अब हामी चाहिँ मासतिर जाँदैछौँ। यहाँ हाम्रो सरहरूसँग पनि हामी कुरा हजुर
Hello, excuse me, तपाईँको युट्युब च्यानलको नाम?
अब हामी अगाडि बढ्दैछौँ र यो मिसन यहाँ यसरी चाहिँ आउनुहुँदैछ सबैजना। ल सबैजनालाई एकदमै के भन्ने बधाई। ल है ल, लैजाउँ है लैजाउँ सबैले। ल पालै पालो पालै पालो गर्दै लानु होला।
ल यसरी चाहिँ आज सबैजनाले यसरी लगिरहनु भएको छ पाइप। ल दर्शक, अब चाहिँ हामी उकालो उकालो जाँदैछौँ माथि माथि। ल ल दगुरुङ है, दगुरुङ भनेर भन्नु हुँदैन, बिस्तारै जाने है।
बिस्तारै हजुर।
भन्नु हुँदैन, बिस्तारै जाने होइन। आफ्नो स्वास्थ्यको पनि केयर गर्दै पाइप पनि ठिक ठाउँमा पुर्याउने हो नि। त्यो भएको हुनाले अप्ठ्यारो छ अलिकति। यस्तो ओ बिस्तारै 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 सुल्काउँदै होला। ल ल ल आयो पाइप। ओहो यहाँ रहेछ, अलिक अप्ठ्यारो रहेछ। ल अब जाउँ माथिसम्म। ल आजको चाहिँ बाटो पनि यस्तो रहेछ, खुलै खोला गजबको छ। हामी यसरी जाँदैछौँ। यो चाहिँ कोका खानेपानी पाटो।
जय श्रमदान।
जय श्रमदान भनिदिनु सर, कहाँबाट तपाईँहरू?
हामी नेपाल दशनामी समाज धरानबाट हो।
हजुर, धरानबाट।
हामी लगभग 20 जनाको सङ्ख्यामा छौँ।
कतिजना आउनुभएको छ? ए 20 जना आउनुभएछ आज।
हजुर हजुर।
कस्तो लागिरहेको छ त आजको अभियानमा?
श्रमदान एकदमै रमाइलो लागेको छ। यो श्रम गर्नै पर्छ सबै व्यक्तिले भन्ने हाम्रो धारणा हो। प्रत्येक हप्ताको एक दिन शनिबार चाहिँ स्वास्थ्यको लागि पनि श्रम गर्नुपर्ने र त्यसमा पनि हाम्रो धरानको नगर प्रमुखज्यूले यो शनिबारलाई श्रमबार घोषणा गर्नुभएको हुँदा झन् एकदमै अत्याधिक खुसी र हर्षित छौँ हामी।
हजुर हजुर, खुसी है, एकदम एकदम एकदम।
यो श्रमदान उद्देश्यले म धरान नगर समिति नेपाल दशनामी समाजको अध्यक्षको नाताले पनि सबैले हामीले हप्तामा एक दिन चाहिँ छ भन्ने मेरो पनि उद्देश्य हो।
हो, ए अध्यक्ष हजुर हुनुहुन्छ। हजुर हजुर। अह अह
त्यही उद्देश्यका साथ हामी आज यहाँ श्रमदान गर्न आएका छौँ।
अह हस्, ओके, धन्यवाद हजुरहरूलाई पनि श्रम अभियानमा आउनुभयो होइन, जोडिनु भयो, धेरै धेरै धन्यवाद दिँदै मेरो दाइ सेवा
धन्यवाद है त।
ओ नमस्ते नमस्ते।
नमस्कार। तपाईँ गाइड गर्ने यहाँ?
हजुर,
अनि दुईतिर बाटो रहेछ त, कुन बाटो लाने?
यस्तो भयो यहाँ एकै ठाउँमा यहाँ भिसको अलिक अप्ठ्यारो भएको हुनाले यहाँ जाम भयो क्या, पाइप एकदम जाम भएर मैले यताबाट पठाइदिएको।
हजुर, ए यतारी पनि माथि पुग्छ। यो आज कहाँसम्म लगिन्छ हाम्रो पाइप?
आज हामी धेरै अगाडि पुऱ्याउँछौँ भन्ने एउटा 215-20वटा 20 माला छ पाइप होइन हजुर।
कुन ठाउँमा पाइप? ए हजुर हजुर
अनि त्यसै कारणले आज हामी लगभग साबुन फ्याक्ट्री अब हामीले देख्छौँ भनौँ न, अब आज त्यहाँ स्टेजसम्म हामी पुऱ्याउँछौँ पाइप
हजुर हो। भनेपछि आज साबुन फ्याक्ट्रीसम्म झन्डै झन्डै आहा आहा देखिन्छ साबुन फ्याक्ट्री भनौँ।
होइन, झन्डै भन्नाले अब अलिकति डिस्टेन्स अलिक फरक हुन्छ होइन, तर त्यहाँबाट हामी देख्न सक्छौँ साबुन फ्याक्ट्री।
भनेपछि आजको पाइप कति भन्नुभयो?
त्यहाँसम्म आज पुग्छ। 215 माला छ, 15 पिस हजुर आज पुग्छ।
215 पिस भनौँ न होइन? ओहो। र आज हामी ठ्याक्कै यो कुन ठाउँमा छौँ भनिदिनुहोस् न।
यो त हाम्रो अब क्रसर भनौँ न, अब सोर्दुको झन्डै अब घोपा डाँडा घोपाको ठ्याक्क अगाडि भनौँ न होइन, नजिकै छ क्रसरको छेउ हो।
अह को नजिक? अह कसर ओ
अब लगभग लगभग साबुन फ्याक्ट्रीको आसपास भनौँ न, त्यहीँ आइपुग्यौँ।
आसपास है, धरान 20
धरान त हामीले अस्तिको शनिबारै टेकिसक्यो भनौँ न हजुर।
है। अहिले हामी जे होस् 20मा छौँ।
एकदमै आइसक्यो, अब आइसक्यो होइन।
जय श्रमदान। आइसक्यो हो।
अब लगभग लगभग एउटा दुईवटा शनिबारमा लगभग हामी साबुन फ्याक्ट्रीमा पुग्छ।
अह भनेपछि अब एउटा दुईटा शनिबारमा, अब 2-3 शनिबारमा चाहिँ भनौँ न होइन, साबुन फ्याक्ट्रीसम्म पुऱ्याइदिन्छ। र एकदमै खुसी
त्यतै त्यतै दिनुहोस् न, गएको छ ऊ त्यहाँ त्यता पनि दुईतिर पठाइरहेको छु क्या।
जानुभयो, यता पनि जानुभयो
ए हो,
दुईतिर त्यतै जानु। अब यो पाइप यतैतिर लानुहोस्, लैजाउँ यता उकालो यता
बिचरा। ए
मणिजी
जाम।
अनि
हजुर,
पानी चाहिँ कहाँसम्म आइपुग्यो यो सेकेन्ड परियोजनाको पानी चाहिँ?
पानी त हाम्रो छाउरी खोल्सामा आएको छ।
ए छाउरी खोल्सा। ओहो
अब यो बगुवाको टुचन लागिसकेको छ होइन, अब बगुवाको टुचन लगाएपछि हामी एकैचोटि यहाँ पटनालीमा पानी झार्ने, पटनालीमा वास आउट हुन्छ।
ए पटनालीमा।
तर अब साथीभाइहरूले यसै गरेर चाहिँ नि रिस गरेर चाहिँ पाइप काट्छन्, हामी ल्याएको ल्याइ गर्छौँ, तर काट्नेले काटेको काटेको गर्छ, तर त्यसरी चाहिँ नगरिदिनु होला।
ओहो आहा
त्यो चाहिँ म के भन्न चाहन्छु भने हामी 2-3 वर्ष भइसक्यो अहिलेसम्म हामी यो विकासको लागि लागिरहेको होइन, तर त्यसरी पाइप कतिखेर गयो र कसरी गएर चाहिँ कसको खेलमा र कसको चलखेलमा चाहिँ त्यो पाइप चाहिँ काटिँदैछ, त्यो चाहिँ हामी यहाँबाट म पनि एउटा भन्न चाहन्छु, दुःख लाग्छ कि त्यो चाहिँ एकदमै यत्रो मिहिनेत गरेर हामीले पानी ल्याइरहेको छौँ।
एकदमै अब होइन हो हो आहा ओहो हो, दुःख लाग्छ एकदम, यति धेरै मेहनत गरिरहेको छ होइन।
पानी भनेको चिज त धरान साह्रोले खाने हो नि त, चाहिँ जसुकैले खान पानी त एकदमै पानी बिना हामी किन्दैन।
हो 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 हो।
पानीमा चाहिँ त्यसरी कहिले पनि नखेल्नुहोस् राजनीति भनेर म भन्न चाहन्छु म एकदम।
भनेपछि यो पाइप चाहिँ किन काटियो होला र के कारणले काट्यो उहाँहरूले भन्ने हजुरलाई लाग्छ?
यो पानी त्यही त, यो पानी भनेको पानी बिना बाँच्नु सकिँदैन। मान्छे हो, त्यो मान्छे हो कि के हो त त्यो भन्न चाहन्छु म चाहिँ, त्यो मान्छेको रूप होइन रहेछ भन्ने चाहन्छु म चाहिँ।
फेरि काट्नु पनि पुरा काटेछ नि त अन्त त्यो आराले।
हो त्यसरी चाहिँ पाइप पानी आइरहेको धराने जनताको लागि हो, उसले पनि पानी खाने हो होइन, पानी त सबैले चाहिने हो नि त।
हो हो
पानीमा चाहिँ त्यसरी राजनीति कहिले पनि नखेल्नु होला होइन। यो चाहिँ म एकदमै घोर भर्सना गर्दछु होइन।
हो हो।
त्यसै कारणले गर्दाखेरि यो पानीको विषयमा चाहिँ कहिले पनि त्यसरी नगरिदिनु होला होइन।
भनेपछि अब है भन्न चाहनुहुन्छ?
हामीले यति दुःख गरेर ल्याएको छौँ कि यो पानी पाइप भिर पाखा पखेरमा चाहिँ 3 वर्ष भइसक्यो अहिलेसम्म हामी यो देश विकासको लागि चाहिँ हामी लागि परेको।
हो ज्यान
र अहिले चाहिँ उहाँहरूले हामीले पाइप ल्याउँदै गर्दा पानी ल्याउँदै गर्दाखेरि काट्ने चाहिँ को हो भन्न चाहन्छु म चाहिँ। तर हामी जस्तै मान्छे होला त्यो एकदमै, तर त्यो हामी जस्तै मान्छेको रूप होइन त्यो उसको नियत नीति चाहिँ होइन त्यो एकदमै।
हो, तर किन काट्नु भयो होइन? हो
त्यो चाहिँ कस्तो भने महा एकदमै विकासको चाहिँ नि उसले चाहिँ नि एक थोपा मानसिक दिमागमा नसोचेको मान्छे हो त्यो।
हो हो पक्कै।
त्यसरी त्यही भएर चाहिँ नि पानी मलाई चाहिँदैन भन्ने हिसाबले काट्यो।
भनेपछि हो
तर यति हामीले फेला पार्यौँ र कोही त्यहाँ हामी शङ्का मात्रै गऱ्यौँ भने पायौँ भने त्यो पानी काट्नेलाई चाहिँ पाइप काट्नेलाई चाहिँ हामी त्यतिखेर मात्रै हामी के गर्छौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ।
पक्कै। भनेपछि
त्यतिखेर मात्रै थाहा हुन्छ कि यो हामीले कतिसम्म।
अहिले पहिचान चाहिँ भएको छैन, छ कि छैन मनी चाहिँ?
हजुर
अहिलेसम्म
पानी काट्ने त्यो पाइप काट्नेहरूको पहिचान चाहिँ हुँदैछ कि छैन?
पहिचान अब तुरुन्तै भएको भएदेखि त स्पोटमा हामी चाहिँ के चाहिँ गर्थ्यौँ भन्ने कुरा त त्यो हामीले पनि थाहा छैन होइन।
अब व्यवस्था भइहाल्थ्यो।
तर बिस्तारै थाहा हुन्छ।
त्यसको पनि अनुसन्धान हुँदै होला।
यो परिणाम भनेको बिस्तारै देखो पर्छ क्या।
पक्कै पक्कै।
यत्रो दुःख गरी गरी होइन बनाएको।
यो पाइप काट्नेलाई बिस्तारै थाहा पाइन्छ र थाहा हुन्छ पनि।
हो पक्कै पक्कै
यसको शाखा सन्तानले पनि 7 पुस्तासम्म उसले चाहिँ नि पानी खानु नपाउने पाउँदैन।
पक्कै।
तर यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। पाइपमा र पानीमा चाहिँ कहिले पनि राजनीति नगर्नु होला भन्न चाहन्छु।
हो, सही सही कुरो।
हामी चाहिँ एउटा देशभक्ति हो, देश विकास हामीलाई चाहिँ एकदमै पानी चाहिन्छ। ल यो विकासमा चाहिँ नि जुनसुकै विकासको चाहिँ अरू अरू कुरा पनि हुन्छ, पार्कहरू छन्, अरू चाहिँ बनिरहेछ, त्यो छुट्टै हो, आफ्नो बोली छुट्टै हुन्छ होइन।
हो हो
तर यो कामको विषयमा चाहिँ तपाईँहरू यसरी नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ एकदमै।
हो पक्कै। भनेपछि पाइप काट्नेले काट्दै गर्छ, जलाउनेले जलाउँदै गर्छ। तपाईँहरू पाइप पानी बोकेको बोकेको लेको लेकै।
बोकेको बोकै पानी ल्याएको ल्याइ गर्छौँ, तर एक दिन नभए एक दिन थाहा हुन्छ।
अब पक्कै
यो चाहिँ सचेत हुनु होला। यत्रो जनता देश विदेशबाट चाहिँ एउटा दाताहरूले चाहिँ दिएको एउटा खानेपानीको लागि चाहिँ एउटा दिएको, उसले चाहिँ किन यो काट्नु पर्यो त होइन?
सबैजना। हो हो पक्कै पक्कै, एकदमै एकदम दुःख लाग्छ।
यो भनेको त एउटा महान घटिया काम हो नि त होइन त?
ओहो हो हो हो
यो घटिया काम चाहिँ नगरिदिनु होला, यसमा चाहिँ राजनीति नगर्नु होला।
पक्कै।
हामी सही सत्यमा हिँड्ने मान्छे हो होइन। त्यसै कारणले गर्दाखेरि के भन्छु भने म एकदम निष्ठाका साथ काम गर्नु होला। यसरी चाहिँ नि जनता, दुनियाँको जनताको चाहिँ नि दाताहरूको चाहिँ नि मन नदुखाइदिनु होला होइन। तपाईँहरूको चाहिँ नि भावी सन्तान पनि भोलिको दिनमा बस्नुपर्छ, बाँच्नुपर्छ होइन, बस्नुपर्छ, खानुपर्छ।
ओहो
त्यत्तिकै भोक भोके त बस्नु सक्नुहुन्न होला होइन। यत्रो चाहिँ नि पाइप चाहिँ नि काटेर चाहिँ तपाईँले के चाहिँ महान पाउनुहुन्छ त होइन? यत्रो हाम्रो धराने जनताले यत्रो चाहिँ नि देश विदेशबाट आएको चाहिँ नि दुनियाँको चाहिँ नि पसिना चाहिँ नि बगिरहेछ, त्यसको पसिनाले ऊ मान्छे चाहिँ एकदमै खरानी भएर जानेछ क्या, एकदमै खरानी भएर जानेछ।
सहयोग। ओहो पक्कै।
त्यो चाहिँ म एकदमै ग्यारेन्टी लिन्छु। हामीलाई एकदम दुःख लागिरहेछ त्यो पाइप काट्ने मान्छेसँग चाहिँ।
हो पक्कै।
तर यति भेटिहाल्यो भने चाहिँ फेरि त्यतिखेर सोचिएला फेरि त्यो चाहिँ अब त्यस्तै हो। तर यो राम्रो कामलाई चाहिँ हामी जतिसुकै विरोध भए पनि राम्रै भन्नुपर्छ क्या, राम्रो
पक्कै एकदम
पाइप
कामलाई चाहिँ।
हो।
काट्नेलाई भेटियो भने
त्यतिखेर मात्रै थाहा हुन्छ।
श्रमदाताहरूको श्रम ऐन लाग्ने छ होइन?
लाग्नेछ त्यतिखेरै लाग्नेछ। हामीले दुःख लाग्छ नि त यो कुरामा, त्यही भएर।
पक्कै हो पक्कै। सो एकदम दाइलाई धेरै धेरै धन्यवाद एकदमै। र हाम्रो दाइले सबै जानकारी दिइसक्नु भएको छ।